माननीय अब्दुल खान, समय 5 मिनेट। त्यसपछि माननीय राजकिशोर यादव।
सम्माननीय सभामुख महोदय, आज सम्माननीय प्रधानमन्त्रीज्यूले सदन समक्ष विश्वासको मत माग गर्नुभएको छ। त्यो सन्दर्भमा हामीहरूले आफ्नो पार्टीको निर्णय प्रस्तुत गर्ने क्रममा छौँ। सर्वप्रथम देशका विभिन्न भागमा आएका बाढी, पहिरो, चट्याङ तथा करेन्ट लागेर ज्यान गुमाएका नागरिकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु तथा उठीबास भएका नागरिकहरूलाई उद्धार तथा राहतको व्यवस्थापन गरियोस् भनी सरकारसँग माग पनि गर्दछु। सम्माननीय सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यूले आफ्नो अभिव्यक्तिमा भन्नुभयो, साना दलहरू कुन मोहमा पर्नुभयो, कुन सम्मोहनमा पर्नुभयो भन्ने कुराहरू यहाँ राख्नुभयो। त्यसमा म के भन्न चाहन्छु भने लोकतन्त्र, संघीयता, सामाजिक न्यायप्रति हाम्रो पार्टी जनमत पार्टी पूर्ण प्रतिबद्ध भएको नाताले कसैको पनि सम्मोहन अस्त्र चल्न सक्दैन। यदि कसैले सम्मोहन अस्त्र चलायो भने त्यो प्रभावहीन र निस्तेज भएर जान्छ भन्ने कुरामा यहाँ सदनलाई जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, हामी साना दलहरू, हाम्रो सङ्ख्या छैन, हामीबाट केही फरक पनि पर्दैन भन्ने कुरा छँदैछ वास्तवमा। तर म के भन्न चाहन्छु भने हामी जहिले पनि डाक्टरको खोजीमा छौँ, जहिले पनि उचित चिकित्सकको खोजीमा छौँ। यदि हामीलाई रोग लाग्यो भने एकजना डाक्टरले निको पार्न सकेन भने अर्को दोस्रो डाक्टर कहाँ जान्छौँ, दोस्रो डाक्टरले निको पार्न सकेन भने तेस्रोसँग जान्छौँ। यो श्रृङ्खला उतिसम्म चल्छ जबसम्म हाम्रो सास र आस रहन्छ। त्यसकारण यस विषयमा हामीहरू डाक्टर खोजिरहेछौँ र डाक्टर खोज्ने क्रममा चार चार पटक सम्माननीय प्रधानमन्त्रीज्यूलाई विश्वासको मत दिएकै हौँ। अहिलेको समयमा म यति भनिराख्दाखेरि उहाँले केही गर्नु भएन भन्ने छैन। मैले सम्मान्य प्रधानमन्त्रीज्यूलाई मात्र दोष लगाउन चाहन्न। यदि देशमा उन्नति, प्रगति, विकास, समृद्धि हुन सकेन भने त्यसको कारक कहीँ न कहीँ हामी सबै हौँ र हाम्रो यो व्यवस्था पनि हो। त्यसकारण हामी कहीँ न कहीँ जनताको नजरमा हामी सबै दोषी छौँ। एकले अर्कोलाई दोष लगाउने बाटो यहाँ छँदै छैन। तर हामीहरूले मिठो स्वरमा आज देशमा के भइरहेको छ, जनता मरिरहेछन्, हामीहरू दोहोरी सुनाइरहेछौँ। हामी माया प्रीति गाँस्यौँ भन्ने, ठुलै माया पर्यो भन्ने एक अर्कालाई चाहिँ गीतको मार्फत आफ्नो कुरा व्यक्त गरिरहेछौँ। सम्मानित सभामुख महोदय, हामी चिकित्सक खोज्ने क्रममा यदि डाक्टरको सँग उसँग यदि इक्विपमेन्ट छैन, उपकरण छैन भने डाक्टरले शल्यक्रिया गर्न सक्दैन। त्यसकारण यो सरकारले केही नगरेको होइन, प्राथमिक उपचार आवश्यक नै गरेको हो, तर अब चाहिएको शल्यक्रिया गर्नुपर्ने हो। देशको आवश्यकता शल्यक्रिया गर्न सक्ने खालको डाक्टर हुनुपर्छ। यसको निम्ति हाम्रो पार्टीको राष्ट्रिय अध्यक्ष माननीय डाक्टर सीके राउतजीले यही रोस्टमबाट 3-4 महिना अगाडि भन्नुभएको थियो, ठुला दलहरू मिल्नुहोस्, यदि देशको उन्नति हुन्छ, देशमा समृद्धि आउँछ, देशमा रोजगारी सिर्जना हुन्छ भने तपाईँहरू मिल्नुहोस्, मिलेर देशलाई निकास दिनुहोस्। वास्तवमा आज त्यही समय आएको हुनाले हाम्रो पार्टीको निर्णय, हाम्रो पार्टीले गरेको निर्णय सम्माननीय प्रधानमन्त्रीज्यूले राख्नु भएको प्रस्तावको विपक्षमा मत दिने म घोषणा गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।